आजको टपिक भनेको तिम्रो अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ कन्सेप्ट छ हो। तिम्रो अब तिमीहरूको केसमा चाहिँ तिमीहरूले चाहिँ C++ पढेर आइसकेका छौ। अलरेडी C++ पढेर आइसकेको हुनाले अब्जेक्ट क्लासको कुराहरू तिमीहरूलाई थाहा छ। थाहा नभए पनि मैले यहाँ चाहिँ थाहा नभएको जस्तो गरेर नै सुरु गर्छौँ है। तिम्रो अब हामीले जावा प्रोग्रामिङ पढिरहेको छ भनेदेखि जावा के हो भन्ने कुरो मैले फर्स्टको च्याप्टरमा पनि भनिसकेको छु। जावा भनेको तिम्रो एउटा high level object oriented multithreaded होइन, अनि पोर्टेबल धेरै कुराहरू थियो। चाहिँ प्रोग्रामिङ एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज हो है। यसमा चाहिँ मेनी फिचरहरू थियो जसको कारणले गर्दाखेरि जावालाई चाहिँ एकदम पपुलर, एकदम युजर फ्रेन्डली एउटा हुन्छ नि मोडर्न प्रोग्रामिङ ल्याङ्ग्वेज भनेर भनेको थियो भनेर है। तर त्यसमध्येमा चाहिँ एउटा अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ पनि भनेको थियो। फर्स्टको युनिटमै मैले भनेको थिएँ नि, युनिटको इन्ट्रोडक्सनमा तिम्रो जावा बजवर्डमा चाहिँ तिम्रो एउटा अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको कारणले पनि एउटा पोइन्ट पनि मैले भनेको थिएँ नि हो। अब तिम्रो जावाको चाहिँ इन्ट्रोडक्सन के अरे अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ भनेपछि जावा चाहिँ बेसिकली के हो, यसले के फलो गर्छ चाहिँ concept of OOPs, object oriented programming कन्सेप्टलाई चाहिँ यसले फलो गर्छ हो। जावाले चाहिँ अहिलेसम्म हामीले जति पनि काम गर्यो त्यो भनेको एउटा भर्चुअली एउटा केही कुराहरू भेरिएबल बनाएको थियो, एउटा मेथडहरू बनाएको थियो, त्यसलाई कल गरेर मेनमा गएर प्रिन्ट गरेर मात्रै गरेको थियो नि होइन। अब चाहिँ तिमीले अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको उसमा हेर्ने हो भने चाहिँ तिम्रो अब जावाबाट चाहिँ यस्तो कन्सेप्टहरू आयो कि अब चाहिँ तिमीले हरेक तिम्रो आँखाले भिजुलाइज गर्ने तिम्रो रियल वर्ल्ड सिनारियोलाई चाहिँ तिमीले अब प्रोग्रामिङको कन्सेप्टमा पनि इम्प्लिमेन्ट गर्न सक्छौ भनेर चाहिँ अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङले चाहिँ लिएर आयो क्या है। यसको मतलब अब रियल केस अब तिमीले तिम्रो आफ्नो आँखाले भिजुलाइज गर्ने कुराहरू हेर्ने हो भने जस्तै कुनै कुरा एउटा भनौँ तिमीले हिँड्दा हिँड्दै बाटोमा केही कुरा देख्यो, अब्जेक्टको कुरा गर्दाखेरि अब तिमीले भिजुलाइज गर्ने चिजहरूलाई हामी अब्जेक्ट भन्छौँ क्या। तिम्रो आँखाले भिजुलाइज गर्ने कुनै पनि चिज, जस्तै तिम्रो अब आँखाले अगाडि हेर्दा हिँड्दै जाँदाखेरि बाटोमा तिमीले गाडी देख्ला, घर देख्ला, बिल्डिङ देख्ला, स्कुल देख्ला हो, what ever thing तिम्रो आँखाले देख्छौ नि त्यो सबै कुरा चाहिँ अब्जेक्ट हो हो। त्यो अब्जेक्ट हजुर के भनेको त्यो सबै कुराहरू चाहिँ अब्जेक्टको इक्जाम्पल हो हो। त्यो अब्जेक्ट तिम्रो आँखाले देख्ने सबै कुराहरू त्यो अब्जेक्ट हो। तिम्रो कलेजमा भएको डेस्क बेन्च होइन, अब त्यो सबै पनि सबै कुराहरू पनि एउटा अब्जेक्टको इक्जाम्पल हो है। अब अब्जेक्ट त यत्तिकै त बन्दैन हो। त्यो अब्जेक्ट तिमीले त देखेर यत्तिकै अटोमेटिक त बनेको पक्कै पनि होइन होला। कसै न कसैले त केही कुरा कुनै एउटा प्र्याक्टिकल वे अथवा कुनै एउटा प्र्याक्टिस गरेर अथवा कुनै एउटा ट्रिक युज गरेर उसले त्यो इम्प्लिमेन्ट गरेर बनाएको होला। फर इक्जाम्पल अब घरकै कुरा गरौँ न होइन, घरकै कुरा गरौँ, त्यो घर बनाउँदा पनि के भन्छ बिल्डिङ बनाउँदा पनि तिम्रो यत्तिकै चाहिँ तिम्रो के अरे बन्दैन क्या। इन्जिनियरहरूले चाहिँ के गर्छ भने बिल्डिङको नक्सा पास गर्छ, अनि नक्सा पास गरेपछि मात्र तिम्रो अब वर्करहरूले चाहिँ त्यो अनुसारले चाहिँ त्यो बिल्डिङलाई चाहिँ इम्प्लिमेन्ट गर्न गर्छ हो। रियलको सिनारियोमा हेर्ने हो भने त्यसलाई चाहिँ हामी अब्जेक्ट बनाउँछ हो। त्यही कुरा चाहिँ अब प्रोग्रामिङको केसमा पनि हेर्ने हो भने प्रोग्रामिङको कन्सेप्टमा पनि हेर्ने हो भने चाहिँ तिम्रो अब हरेक प्रोग्रामिङको के भन्छ कन्सेप्ट इम्प्लिमेन्ट गर्ने बेलामा चाहिँ हामीले तिम्रो अब के गर्छ भनेदेखि हामीले त यहाँ जावा युज गरिरहेको छौँ। जावामा चाहिँ के हुन्छ भने जेभिएम हुन्छ, थाहा छ तपाईँलाई? जेभिएमले चाहिँ के खोज्छ भनेदेखि जहिले पनि तिम्रो स्ट्रक्चर खोज्छ क्या हो।
स्ट्रक्चर खोज्छ। त्यो स्ट्रक्चर भनेको चाहिँ तिम्रो जेभिएमको केसमा चाहिँ क्लास हो है। बुझिरहेको सबैले? अहिलेसम्म पनि हामीले जति पनि प्रोग्राम गऱ्यो नि जावामा, सुरुवात कहाँबाट गरेको थियो? होइन, जस्तै जावाको कोड लेख्दाखेरि हामीले के के सुरु फेजमा के लेखेको थियौँ? सिधै। हजुर, जस्तै प्लेन नोटप्याडमा गएर के लेखेको थियो? क्लासबाट स्टार्ट गरेको थियौँ कि केबाट गरेको थियौँ? क्लास। हो, जेभिएमले पनि तिम्रो जेभिएममा चाहिँ अब कुनै पनि स्ट्रक्चर भन्नु माग्नु भनेको उसले चाहिँ एउटा क्लास मागेको क्या हो। उसले चाहिँ के गर्छ भनेदेखि क्लासको स्ट्रक्चर जेभिएमले जहिले पनि माग्छ। अनि त्यो जेभिएमले त्यही क्लासको स्ट्रक्चरमा चाहिँ क्लासमा चाहिँ के के छ, अब क्लासकोमा चाहिँ के के इन्फर्मेसनहरू आएको छ हो। एज अ डेभलपरले चाहिँ कुनै पनि एउटा रियल सिनारीलाई चाहिँ अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको केसमा इम्प्लिमेन्ट गर्ने टाइममा चाहिँ त्यो क्लासमा चाहिँ कतिवटा अब कुन टाइपको भेरिएबलहरू डिफाइन गरेको छ, कुन टाइपको मेथडहरू डिफाइन गरेको छ। मेथडको कुरा त अलिक छोडौँ होइन, पहिला सुरुमा चाहिँ भेरिएबलको कुरा गरौँ न। यदि भेरिएबलको टाइप अनुसारले चाहिँ कति कति मेमोरी चाहिँ उसले चाहिँ अब्जेक्ट क्रिएट गर्ने टाइममा चाहिँ अकुपाई गर्ने भन्ने कुराहरू चाहिँ सबै कुरा ह्यान्डल गर्ने काम जेभिएमले गर्छ क्या रन टाइममा। म बिस्तारै देखाउँछु है। अब जस्तै त्यही कुराहरूलाई हेर्ने हो भने अब यहाँ हेर, यो तिमीले तिम्रो आँखाले भिजुलाइज गर्ने के भन्छ एउटा बिल्डिङ भनौँ न यसलाई हो। त्यो आँखाले भिजुलाइज गर्यो, फर इक्जाम्पल यो चाहिँ तिम्रो एउटा टावर हो होइन, तिम्रो आँखाले भिजुलाइज गर्यो, यो त यतिकै त बनेको पक्कै पनि होइन होला, कोही मान्छेले आएर यतिकै त खडाएको पक्कै पनि होइन होला होइन। त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्नको लागि चाहिँ पक्कै पनि तिम्रो जस्तै मानौँ नेपाल अब यहीँ कन्सेप्टमा हेर्ने हो भने नगरपालिका अथवा सरकारी गभर्मेन्ट अफिसले चाहिँ के गर्छ भनेदेखि पहिला सुरुमा चाहिँ सबै कुराहरूको चाहिँ एक्सपेरिमेन्ट गरेर नापतोल गरेर चाहिँ के गर्छ भनेदेखि एउटा नक्सा बनाउँछ। नक्सालाई चाहिँ यदि गभर्मेन्टको रुल्स एन्ड रेगुलेसनमा चाहिँ त्यो नक्साले चाहिँ सबै कुराहरू फुलफिलमेन्ट गरेछ भनेदेखि त्यो नक्सालाई पास गर्छ क्या। अनि मात्र बिल्डरले चाहिँ अथवा त्यो घर बनाउने मान्छेले चाहिँ त्यो कुरालाई चाहिँ इम्प्लिमेन्ट गरेर त्यो टाइपको घर बनाउँछ है। यसलाई चाहिँ हामी अब्जेक्ट भन्छौँ। रियल हाम्रो आँखाले भिजुलाइज गर्ने चिजलाई चाहिँ हामी अब्जेक्ट भन्छौँ। र त्यो अब्जेक्ट बनाउनको लागि चाहिँ हामीले जुन पनि स्ट्रक्चर फलो गऱ्यौँ नि, जुन चाहिँ अब यही रियल केस सिनारीमा अब्जेक्ट बनाउनलाई चाहिँ के गर्यो भनेदेखि नगरपालिकाको इन्जिनियरहरूले चाहिँ तिम्रो नक्सा पास गरेर दियो भने त्यो स्ट्रक्चर भयो। त्यो स्ट्रक्चरलाई चाहिँ हामी ब्लु प्रिन्टलाई चाहिँ हामी क्लास भन्छौँ हो। यही कुरालाई चाहिँ अब तिम्रो अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको केसमा चाहिँ जेभिएमले चाहिँ तिम्रो स्ट्रक्चर माग्छ। त्यो स्ट्रक्चर भनेको तिम्रो क्लासको स्ट्रक्चर हो, जहाँ चाहिँ तिम्रो त्यो जुन यो जुन बिल्डिङ बनाउनलाई युज हुने भेरिएबल भनेको तिम्रो मानौँ न कलर भयो, तिम्रो भेरिएबलमा कलर भयो, तिम्रो जस्तै मानौँ झ्याल ढोकाको साइजेस सेप्सहरू, त्यो कुराहरू चाहिँ तिम्रो भेरिएबलहरूमा आउँछ भनेदेखि कुनै कुराहरू अब जस्तै यसमा मुभमेन्टको कुराहरू होला, कुनै एउटा एक्सनहरू हुने होला, जस्तै घरभित्र जस्तै मानौँ लिफ्ट पनि हुनसक्छ कुनै बिल्डिङभित्र हो। त्यो बिल्डिङ चाहिँ तिम्रो मुभमेन्ट होला, वान फ्लोरदेखि माथि फ्लोरमा जाने बटनहरू रिमोटहरू होला, त्यो भनेको उसले गर्ने कुराहरू भयो हो। नर्मली त तिम्रो के भने क्लास भनेको चाहिँ तिम्रो त्यो अब्जेक्टको स्ट्रक्चर डिफाइन गर्ने कुरा भयो क्या है। क्लास भनेको तिम्रो अब्जेक्टको स्ट्रक्चर डिफाइन गर्ने कुरा भयो र त्यो जुन स्ट्रक्चरबाट चाहिँ हामीले इम्प्लिमेन्ट गर्ने कुरा चाहिँ हाम्रो अब्जेक्ट भयो है। यहाँसम्म ठिक छ? हेलो, के भनेको सुन? होइन, क्लासबाट अब्जेक्ट बन्छ।
एउटा नक्सा भन न यसलाई चाहिँ तिमीले अहिलेसम्म घर बनाएको, कसैको घर नयाँ घर बनाएको देखेको छैन? देखेको छैन? हजुर, घर बनाएको देखेको छैन? हजुर, त्यो घर बनाउँदाखेरि त्यो घर बनाउने मान्छेले कसरी प्रोसेस स्टार्ट गर्छ त? सुरुमा उसले के गर्छ भनेदेखि सुरुमा त उसले नक्सा पास गर्नु पऱ्यो नि। फर इक्जाम्पल कुनै अब जस्तै मानौँ मलाई आठवटा मतलब चारवटा कोठाको घर बनाउनु छ भनेर उसले त आफ्नो जग्गाको मेजरमेन्ट दिन्छ पहिला हो, गएर नगरपालिकामा। त्यो सिस्टममा नजाउनु हो, मैले जे भनेको छु त्यो कुरालाई बुझ न पहिला। पहिला सुरुमा जस्तै मानौ तिमीले घर बनाउनु छ भनेदेखि तिम्रो जग्गा तिमीले किनेको हुन्छ, जस्तै मानौ कति आनाको तिमीले जग्गा किन्यो, 3 आना 4 आना छ फर इक्जाम्पल, जति आनाको तिमीले किन्यो त्यो आफ्नो चोइसको कुरा हो। मानौ 3 आनाको जग्गा किन्यो तिमीले, तिमी त्यो जग्गाको के भन्छ मेजरमेन्ट लिएर तिमी नगरपालिका अफिस जान्छौ, त्यहाँ गएर भन्छौ मेरो जग्गाको मेजरमेन्ट यति छ, मलाई यसमा चाहिँ यति कोठाको घर चाहियो, यो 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 साइजको चाहिँ तिम्रो मलाई चाहिँ के भन्छ अगाडि स्पेस गाडी राख्ने पार्किङ साइजको घर चाहियो भनेर तिमीले भन्छौ रिक्वायरमेन्ट हो। अनि त्यो अनुसारले चाहिँ त्यहाँको अथोराइज के भन्छ इन्जिनियरहरूले चाहिँ के गर्छ भनेदेखि तिम्रो सर्वे गर्छ। अनि त्यो सर्वे गर्दाखेरि त्यो एरियामा चाहिँ कति लेनको रोड छ, त्यो रोडलाई चाहिँ तिमीले स्पेस दिएर चाहिँ त्यहाँ कति साइजको घर बनाउँदाखेरि चाहिँ गभर्मेन्टको रुल्स एन्ड रेगुलेसनलाई फलो गरेर चाहिँ तिमीलाई घर बनाउन सकिन्छ भन्ने कुराहरू चाहिँ उसले गरेर चाहिँ एउटा नक्सा बनाउँछ। त्यो नक्सामा चाहिँ तिम्रो सरकारको अब जस्तै अहिलेको भूकम्प प्रतिरोधमा के के छ नि, समथिङ के के छ, त्यो सबै कुराहरू इम्प्लिमेन्ट गर्दाखेरि चाहिँ कुन टाइपको घर बनाउन सक्छ भन्ने कुरा चाहिँ उसले चाहिँ एउटा नक्सामा चाहिँ बनाएर तिमीलाई दिन्छ क्या। त्यसमा चाहिँ टप लेभलको तिम्रो अथोराइज के भन्छ गभर्मेन्ट मेम्बरहरूले चाहिँ साइन गरेर चाहिँ यो नक्सा चाहिँ ओके भयो, अब तिमीले चाहिँ मानौँ 2 तला 3 तला कतिको बनाउने हो त्यो अनुसारको तिमीलाई चाहिँ अथोराइटी छ, तिमीले त्योभन्दा बढीको बनाउनु पनि पाउँदैनौ, त्योभन्दा बढी बनाउनु पऱ्यो भने फेरि तिमीले रिक्वेस्ट गर्नुपर्ने हुन्छ पछि हो। त्यो तिमीलाई गभर्मेन्ट अफिसरले दिने नक्सा भनेको हाम्रो यो हामीले पढ्ने अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको केसमा चाहिँ क्लास भन हो। र तिमीले त्यो जुन नक्साबाट तिमीले जुन घर बनायौ नि, पछि बनाइसक्छ नि मानौ 2 महिना 3 महिना 4 महिनापछि, त्यो जुन तिम्रो घर बन्छ नि जुनमा चाहिँ तिमीले कलर लगाउँछौ, भोलि गएर वाल बनाउँछौ, त्यो तिम्रो पर्फेक्ट फुल फर्म फुल फेज भनेको चाहिँ तिम्रो एउटा अब्जेक्ट हो है। बुझ्यो यहाँसम्म? बुझ्यो? खै अरू बोलेको
बुझ्यो सर।
बुझ्यो होइन? भन त ल, कसले भन्ने अब?
के भन्नु पर्यो यसमा? विदाउट क्लास यसमा अब्जेक्ट बनाउन सकिन्न।
होइन, मैले रियल सिनारीको इक्जाम्पल पनि दिएँ। अब जस्तै हामी जावाको ओओपी पढिरहेछौँ भनेदेखि तिम्रो ओओपीमा चाहिँ तिम्रो एउटा हरेक जावाको क्लास भनेको, जावा भनेको तिम्रो हरेक प्रोग्राम चाहिँ विदाउट क्लास रन हुँदैन हो। अहिलेसम्म हामीले हरेक प्रोग्राम चाहिँ एउटा क्लास बनाएर मात्रै गरेको थियो नि सुरुवात, थाहा छ? सुरुको क्लासदेखि नै मैले प्र्याक्टिकलमा देखाउँदाखेरि तिमीलाई हरेक चाहिँ इक्जाम्पल चाहिँ क्लास बनाएर गरिरहेको थिएँ नि। त्यतिखेरसम्म त मैले अहिलेसम्म त मैले अब्जेक्टको कुरा गरेको थिएन नि। अब अब्जेक्ट कसरी बनाउने, अब्जेक्टले कसरी मेमोरी इनिसियलाइज गर्छ, त्यो कुराहरू चाहिँ अब आजको क्लासबाट सुरु हुन्छ क्या हो। यो भयो है अब्जेक्ट र क्लासको। तिमीलाई मैले यो चाहिँ तिमीलाई बुझ्ने तरिकाबाट भने। अब यहाँ भन हेर, अब पोइन्टहरू यहाँ पोइन्टमा मैले लेख्दैछु, अघि भनेकै कुराहरू छ। क्लासले चाहिँ तिम्रो अब्जेक्टको स्ट्रक्चर डिफाइन गर्छ हो। क्लासले चाहिँ अब्जेक्टको स्ट्रक्चर डिफाइन गर्छ, त्यो स्ट्रक्चरमा चाहिँ तिम्रो के भन्छ अब्जेक्टले कसरी काम गर्छ होइन, अब्जेक्ट कुन कस्तो देखिन्छ होइन। जस्तै अघिको केसमा मैले घर भनेको थिएँ नि, क्लासमा चाहिँ क्लासले चाहिँ अब्जेक्टको स्ट्रक्चर डिफाइन गर्छ भनेको मतलब चाहिँ जुन अघिको नक्सामा चाहिँ तिम्रो घरको स्ट्रक्चर उसले देखाउने भयो। र त्यो स्ट्रक्चरमा चाहिँ के हुने भने घरको चाहिँ तिम्रो सेप साइज होइन, उसले कसरी काम गर्छ भन्ने कुराहरू चाहिँ त्यो स्ट्रक्चरले सबै कुराहरू चाहिँ अकुपाई गरेको हुन्छ है। इक्जाम्पलको लागि मैले अर्को इक्जाम्पल यहाँ लिएँ, फोन हो। तिमीले हातमा बोक्ने फोन छ नि अहिलेको स्मार्टफोन, त्यसलाई हामी एउटा अब्जेक्ट भन्छौँ होइन। त्यसले चाहिँ के के थाहा हुन्छ गर्छ त अब्जेक्टले? अब्जेक्टले चाहिँ के भन्छ, object knows something and object does something. यो दुईवटा कुरा हुन्छ प्रोग्रामिङमा। सोनम, प्रोग्रामिङमा बेसिक हुने भनेको कुरा यही दुईवटा हो नि होइन। अब्जेक्ट नोज समथिङ र अब्जेक्ट डज समथिङ। तिमीले युज गर्ने फोनको इक्जाम्पल लिने हो भने फोनको तिम्रो कलर, फोनको लोगो होइन, यो सबै भनेको तिम्रो अनि स्ट्रक्चर अफ फोन, यो भनेको तिम्रो फोनको चाहिँ स्टेट अर भेरिएबल भयो क्या। प्रोग्रामको केसमा हेर्ने भने त्यो भनेको तिम्रो स्टेट अर बिहेभियर, जति पनि यो फोनको तिम्रो स्ट्रक्चर भने, कलर भने, लोगो भने, जस्तै मानौ आइफोन बोक्छौ भनेदेखि आइफोनको लोगो होला, जस्तै मानौ स्यामसङ बोक्छौ भने स्यामसङको लोगो होला होइन, अब रेडमी होला भने रेडमीको लोगो होला। त्यो सबै भनेको उसलाई आइडेन्टिफाई गर्ने, त्यो जुन फोनलाई आइडेन्टिफाई गर्ने एउटा वे हो। त्यो भनेको तिम्रो यो फोनले चाहिँ त्यो तिम्रो कलर, स्ट्रक्चर, कलर, लोगो चाहिँ उसले चाहिँ तिमीलाई भन्छ, भनेको अब्जेक्टले भन्छ क्या। अनि अर्को भनेको तिमीले चाहिँ त्यो अब्जेक्टले के के गर्न सक्छ भन्ने कुरा पनि त्यो तिम्रो क्लासको स्ट्रक्चरमा डिफाइन गरेको हुन्छ क्या। भनेको मतलब मेथड, फङ्सन, बिहेभियर भन्छ त्यसलाई अर्को वर्डमा। भनेको मतलब जस्तै अब मानौँ यहाँ फोन अब्जेक्ट लिएछ भनेदेखि फोनले चाहिँ के गर्न सक्छ, कल गर्न सक्छ, फोटो लिन सक्छ हो। त्यो कुरा त तिमीले रियल केसमा अहिले डेली लाइफमा युज गरिरहेकै कुरा होइन र। भनेको मतलब तिम्रो जे पनि अब्जेक्टले गर्छ नि कुराहरू, जस्तै त्यो अब्जेक्टले के गर्नुपर्ने, जस्तै फोनले चाहिँ के भन्छ फोटो लिन सक्छ, कल गर्न सक्छ होइन।
हो।
फोनको चाहिँ लोगो यो साइज सेप साइजको हुन्छ, यो फोनको कलर चाहिँ मानौ रेड हुन्छ, ग्रिन हुन्छ, ब्लू हुन्छ भन्ने कुराहरू जति पनि कुराहरू छ नि त्यो स्ट्रक्चरमा डिफाइन गरेको हुन्छ। त्यो स्ट्रक्चर भनेको क्लास यहाँ छ। क्लासले चाहिँ यो सबै कुराहरू डिफाइन गरेर राखेको हुन्छ र फोन बन्ने टाइममा चाहिँ त्यो क्लासलाई युज गरेर चाहिँ हामी फोन बनाउँछौँ र एउटा क्लासबाट हामी मल्टिपल फोन बनाउन सक्छौँ हो। रुपेशले बोक्ने आइफोन फर इक्जाम्पल र सोनमले बोक्ने आइफोनको सेप, साइज, स्ट्रक्चर उस्तै उस्तै देखिन्छ हो कि होइन? हो कि होइन? किन त एउटा उसले चाहिँ के भन्छ नि आइफोन बनाउने एप्पलले चाहिँ के गर्यो भन्छ नि सुरुमा उसले चाहिँ आफ्नो एउटा मेजर स्ट्रक्चर उसले डिफाइन गरेर ओके गरेर फाइनल गरेर राखेको छ क्या। हो, त्यही स्ट्रक्चर युज गरेर उसले मल्टिपल तिम्रो अब्जेक्ट फोन बनायो क्या। रियल केस यो रियल केस सिनारीको इक्जाम्पल यो भयो। अब यसलाई पनि हामीले प्रोग्रामिङमा युज गर्दा पनि त्यही टेक्निकबाट युज गर्छौँ। एउटा क्लासको स्ट्रक्चर युज फलो गरेर हामीले मल्टिपल अब्जेक्टहरू बनाउन सक्छौँ हो। यहाँसम्म ठिक छ? ठिक छ?
ठिकै छ।
हो भयो।
भयो।
अब त्यो जुन तिम्रो जुन छ नि ब्लु प्रिन्ट, अब्जेक्टको जुन ब्लु प्रिन्ट भने हामीले क्लास भन्यौँ नि, क्लासको स्ट्रक्चरमा नर्मल्ली तिम्रो यस्तो खालको हामी एज अ प्रोग्रामर भएको हुनाले हाम्रो प्रोग्राममा चाहिँ यस्तो हुन्छ, क्लासको स्ट्रक्चर यस्तो हुन्छ हो।
भयो सर।
अहिलेसम्म हामीले देखेको छ नि होइन? हामीले अहिलेसम्म देख्यो भने क्लास कुनै मानौँ हामीले अस्ति भर्खर गरेको के थियो, हामीले क्लास यहाँ के गरेको थियौँ, पब्लिक क्लास हामीले गरेर हामीले यहाँ एउटा केही बनाएको थियो होला, याद छ? जस्तै एरेको एडिसन भनेर गरेको थिएँ मैले, क्लास बनाएको थिएँ। त्योभित्र मैले मानौँ भेरिएबल डिफाइन गरेको थियौँ, एरे डिफाइन गरेको थियौँ, अनि कुनै एउटा मेथड बनाएर त्यसको केही अपरेसनहरू गरेको थिएँ हो। त्यही हो, यो स्ट्रक्चर भयो। यो स्ट्रक्चरमा अहिलेको केसमा बिल्डिङ छ, बिल्डिङमा चाहिँ कतिवटा फ्लोर हुने भन्ने कुरा उसको भेरिएबल भयो। मानौ त्यो फ्लोरमा अब जस्तै बिल्डिङको वालमा कुन कलर लगाउने भन्ने कुरा पनि अर्को भेरिएबल हुन्छ, अर्को भेरिएबल हुनसक्छ। र उसले गर्ने जस्तै बिल्डिङको जस्तै मानौ लिफ्टमा चाहिँ कति तलाबाट कति तला जाने भनेको एक्सन चाहिँ तिम्रो चाहिँ एउटा मेथड भयो, बिहेभियर भयो क्या हो। यो चाहिँ तिम्रो स्ट्रक्चर भयो। अनि त्यो स्ट्रक्चरलाई हामी युज गरेर, यो ब्लु प्रिन्टलाई युज गरेर हामी त्यस्तो घर बनाउन सक्छौँ हो। यहाँसम्म क्लियर छ?
ठिक छ,
ठिक छ मात्रै भनेर त हुँदैन है,
बुझिरहेछ।
बुझिरहेको छैन? अब अफिसियल, अब त्यो अहिलेसम्म भनेको कुराहरू चाहिँ तिमीलाई बुझ्ने तरिकाबाट भनेको, यो कुराहरू चाहिँ तिमीले इक्जाममा आउँदाखेरि तिम्रो इक्जाम पेपरमा लेख्नुपर्ने कुराहरू है। यो चाहिँ अफिस तिम्रो क्लास भनेको के हो भनेर भने class is a blueprint of data and function or method होइन, जसले चाहिँ यो सबै कुराहरू अकुपाई गर्छ होइन। अब जस्तै class is an entity that determine how an object will behave and what object will contain होइन। त्यही कुरा उसले चाहिँ के अब्जेक्टले चाहिँ बिहेभ गर्छ र उसले अब्जेक्टले चाहिँ के के लिन्छ। जस्तै यो अघिको फोनको केसमा चाहिँ फोनको कलर, सेप, साइज भनेको तिम्रो के के उसले अकुपाई गर्ने भन्ने कुरामा पऱ्यो र फोनले कल गर्छ, फोटो लिन्छ, त्यो भनेको उसको बिहेभियरमा पऱ्यो हो। त्यही कुराहरूलाई मैले यहाँनिर लेखिदिएको छु होइन क्लासमा। अनि अब्जेक्टमा चाहिँ तिम्रो अब्जेक्टले चाहिँ अब तिम्रो स्टेट बिहेभियरहरू चाहिँ लिन्छ। हरेक अब्जेक्टको चाहिँ आफ्नो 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 स्टेट एन्ड बिहेभियर हुन्छ है। स्टेट भनेको उसले रिप्रेजेन्ट गर्ने डेटा अर भेरिएबललाई भन्छ र बिहेभियर भनेको तिम्रो उसले गर्ने पर्फर्म गर्ने एउटा एक्सनलाई भन्छ है। एक्सन, मेथड, यसलाई चाहिँ हामी तिम्रो बिहेभियर भन्छ। यहाँ इक्जाम्पल पनि भनेको छ, अर्को फेरि लास्ट एउटा इक्जाम्पल पनि दिएको छु, डगको इक्जाम्पल दिएको छ। डगको स्टेट भनेको तिम्रो डगको कलर, नेम अनि उसको ब्रिड होइन। एज वेल एज बिहेभियर भनेको उसले चाहिँ वागिङ गर्ने, वागिङ the tail भने पुच्छरलाई हलाउँछ, बार्किङ भनेको उसले कसरी भुक्छ र उसले कसरी खान्छ भन्ने कुरा चाहिँ उसको चाहिँ एक्सनमा पऱ्यो। र त्यो कलर, त्यो डगलाई आइडेन्टिफाई गर्नेलाई चाहिँ अब भन्छ कुनै कालो होला, कुनै कलरको नाम मानौँ टोमी होला, फर इक्जाम्पल एबिसी होला, फरक फरक हुन्छ नि त होइन नेम पनि हो। कलर त डग त तिम्रो एउटा के भन्छ एनिमल ग्रुपमा पर्ने एउटा तिम्रो इन्टिटी पऱ्यो। अब डग त भन्ने बित्तिकै डग त हुँदैन, कुनैको अब मानौँ सेतो कलरको डग होला, कुनै ब्ल्याकको होला होइन। त्यो अनुसारले चाहिँ हामीले अब अब्जेक्टलाई चाहिँ हामी डिस्टिङ्ग्विस गर्न सक्छौँ, फरक फरक रिप्रेजेन्ट गर्न सक्छौँ हो। ठिक छ, ठिक छैन?
साउन्ड कसरी काटेर आइरहेछ क्या सरको?
साउन्ड काटेर आइरहेछ। अब एउटा इक्जाम्पल देखाउँछु है म, क्लास र अब्जेक्ट कसरी हुन्छ भनेर। अब मानौँ सिम्पल एउटा क्यालकुलेटरकै कुरा गरौँ न। क्यालकुलेटर भनेको एउटा अब्जेक्ट हो। क्यालकुलेटर डेमो गरौँ र मैले यहाँनिर पब्लिक स्ट्याटिक भोइड मेन पनि अहिले डिफाइन गरेँ है। र यो तिम्रो एउटा मेन क्लास भयो, एउटा क्लास अर्को पनि बनाऊ फेरि CALC भन्ने एउटा क्लास बनाऊ। क्लास जहिले पनि तिम्रो कर्ली ब्राकेट ओपन क्लोज यसरी सुरु हुन्छ। अब अब्जेक्ट क्लासले के के गर्छ अरे? क्लासले स्ट्रक्चर लिन्छ क्या। क्लासले तिम्रो अब्जेक्टले के के कन्टेन्ट गर्छ भन्ने कुराहरू चाहिँ स्ट्रक्चर फर्ममा चाहिँ राखिरहेको हुन्छ हो।
भनेको मतलब क्लासले चाहिँ अब मानौ अब्जेक्टले के के गर्छ, class knows something or class does, त्यो object knows something the class does something भनेको अब्जेक्टमा भएको तिम्रो भेरिएबल तिम्रो मेथडहरूलाई नै उसले चाहिँ इम्प्लिमेन्ट गर्ने हो क्या, लाई चाहिँ तिमीले अब्जेक्टको रूपमा इम्प्लिमेन्ट गर्ने।
हो।
त्यसको मतलब यहाँ चाहिँ कुनै भेरिएबल हुनसक्छ। मानौ हाम्रो केसमा मैले क्यालकुलेटर बनाउनु खोजिरहेको छु भनेदेखि फर इक्जाम्पल दुईवटा मानौँ नम्बरलाई एड गर्नु खोजिरहेको छ भने सुरुमा त उसले भेरिएबल नै खोज्छ। num1 भन्ने एउटा भेरिएबल हो, अर्को num2 भन्ने भेरिएबल हो, अर्को एउटा रिजल्ट राख्नलाई रिजल्ट भन्ने भेरिएबल बनायो हो। ठिक छ यहाँसम्म। अब त्यसपछि यो त तिम्रो नोज समथिङ भनेको उसले चाहिँ एउटा आइडेन्टिफाई भनौँ न, एउटा अर आइडेन्टिटी यो परिचय भयो क्या, जसले चाहिँ हामीले अब क्यालकुलेटरमा गर्ने अपरेसनको चाहिँ एउटा उसले दिने भयो, कुन कुन नम्बर लिने भयो, कस्तो खालको नम्बर लिने भयो, अनि त्यसलाई चाहिँ उसले रिटर्न ब्याक गर्दाखेरि रिजल्टमा चाहिँ के रिटर्न ब्याक दिन्छ भन्ने कुरा चाहिँ हामीले यहाँ डिफाइन गऱ्यौँ। अब जस्तै मानौँ अब उसले चाहिँ के गर्छ भन्ने कुरा चाहिँ अब यहाँ एक्सनको कुरा भयो क्या। मानौँ पब्लिक भोइड एउटा मेथडको नाम चाहिँ मैले यहाँनिर एड भन्ने दिएँ। अहिलेको केसमा मैले एड मात्रै दिएछु। भोइड रिटर्न भन्ने, भोइड भनेपछि रिटर्न टाइप, रिटर्न केही पनि गर्दैन। Result equal to num1 plus num2 भन्ने दिएँ हो। यसरी बनाएन, मेथड पनि बनायो। यो चाहिँ तिम्रो अब एक्सनको कुरा आयो। नोज डज समथिङ भन्ने बित्तिकै मेथड बनाएँ मैले है। अब यो त दुईवटा तिम्रो यति भएपछि तिम्रो एउटा सिम्पल एउटा क्लासको स्ट्रक्चर बन्यो। हुन त यो पनि एउटा क्लासै हो, यो पनि एउटा क्लास हो है। मैले दुईवटा क्लास एकै ठाउँमा रिप्रेजेन्ट गरिरहेको छु है। अब जावामा चाहिँ तिम्रो क्लासको अब्जेक्ट बनाउनलाई बनाउने टेक्निक भनेको तिम्रो C++मा कसरी अब्जेक्ट बनाएको थियो कसैलाई थाहा छ?
बिर्सेँ।
यसमा चाहिँ अब तिम्रो अब्जेक्ट बनाउने तरिका भनेको सुरुमा त तिम्रो क्लास कल गर्नु पऱ्यो, CALC class भन्ने हो। मानौ अब्जेक्ट नेम चाहिँ मैले obj1 भनेर बनाएँ, यो गरेँ। तिम्रो C++मा यसरी नै अब्जेक्ट बनाएको थियो होला। यसलाई हामी रिफरेन्स भन्छौँ। रिफरेन्स के को? रिफरेन्स अफ CALC class हो। रिफरेन्स अफ CALC class भने। तर अब हामीले यही रिफरेन्सलाई युज गरेर चाहिँ जावामा चाहिँ अब्जेक्ट बनाउँछ क्या। obj1 अनि तिम्रो equal to new keyword use गर्छौँ। न्यू किवर्डले चाहिँ तिम्रो रन टाइममा चाहिँ अब उसले डिफाइन गरेको तिम्रो भेरिएबल अनुसारले चाहिँ मेमोरी अकुपाई गरेर चाहिँ तिम्रो अब्जेक्ट कति मेमोरी चाहिन्छ त्यो अनुसारको मेमोरी चाहिँ उसले चाहिँ डिफाइन गरेर चाहिँ रन टाइममा चाहिँ अब्जेक्ट बनाउँछ तिम्रो लागि है। भनेको CALC call गरेर यसरी उसले एउटा अब्जेक्ट बनायो हो। यसलाई हामी वान लाइनमा पनि लेख्न सक्छौँ है। यसलाई हामी वान लाइनमा पनि लेख्न सक्छौँ। भनेको मतलब CALC गरेर यसलाई माथिलाई कमेन्ट गर्छौँ। यो चाहिँ तिम्रो यो जावा स्टाइलमा चाहिँ एउटा अब्जेक्ट बनायो हो। ठिक छ यहाँसम्म कोही बोल्दैन त?
ठिक छ, ठिक छ सर।
रुपेश अब त्यसपछि अब उसले त यहाँ अब्जेक्ट यसरी कल गर्न मिल्छ। माथिको क्लास जुन सिएलसीको क्लासलाई चाहिँ उसले चाहिँ यसरी अब्जेक्ट बनाएर कल गर्न मिल्छ। अब यो अब्जेक्टले चाहिँ यसरी अब्जेक्ट बनाइसकेपछि तिम्रो यो क्लासको तिम्रो हरेक भेरिएबल र मेथडहरूलाई तिमीले डाइरेक्टली यहाँ एक्सेस गर्न सक्छौ। त्यसको मतलब तिमीले obj1 गरेर डट गरेर num1लाई तिमीले यहाँ इनिसियलाइज पनि गर्न सक्छौ। obj1 dot num2लाई तिमीले यहाँ इनिसियलाइज भ्यालु पास गर्न पनि सक्छौ हो, ठिक छ। obj1 dot के हुन्छ, त्यसरी गर्न मिल्छ मिल्दैन? एड गर्न पनि सक्छौ। अनि यसको रिजल्टलाई प्रिन्ट गर्नु पऱ्यो भने तिम्रो सिस्टम आउट डटमा गएर तिम्रो obj.1 dot result गऱ्यो भने अब हेर के आउँछ रिजल्ट।
सर एट आउनु।
रिजल्ट हेर, एट आयो, रिजल्ट आयो होइन? कसरी काम भइरहेछ हेर त। यो छुट्टै क्लास है, यो छुट्टै क्लास हो, तिम्रो यो छुट्टै क्लास हो। त्यही पनि म मेन क्लासमा बसेको, यो त मेन हाम्रो मेन हो नि त। जावाको कुनै पनि क्लास एक्जिक्युट हुनको लागि सुरुमा उसलाई चाहिने भनेको मेन मेथड हो। मेन मेथड भएन भने उसले केही पनि रन गर्न सक्दैन। त्यसको मतलब तिमीले एउटा क्लासमा चाहिँ क्लासको अब स्ट्रक्चर डिफाइन गर्यो क्या, उसको भेरिएबल बनायो अनि उसको मेथड बनायो। फर इक्जाम्पल यहाँको केसमा चाहिँ मैले क्यालकुलेटर बनाएको छु। क्यालकुलेटरको कुनै एउटा एडिसन अपरेसन अथवा मल्टिप्लिकेसन सब्ट्राक्सन अपरेसन गर्नुको लागि चाहिँ के एटलिस्ट दुईवटा अपरेटर अपरेन्ट चाहिन्छ हो। त्यही भएर मैले दुईवटा नम्बर डिफाइन गरेँ इन्टिजर टाइपको। र अहिलेको केसमा मैले जस्ट सिम्पल इक्जाम्पलको लागि चाहिँ एउटा एडिसन भन्ने मेथड बनाएँ। उसले चाहिँ भोइड मेथड रिटर्न गर्यो। उसमा चाहिँ मैले रिजल्टमा चाहिँ दुईवटा नम्बरलाई चाहिँ एड गरेँ। अहिले मैले प्यारामिटर स्यारामिटर केही पनि पास गरेको छैन, सिधा अब्जेक्टबाट एक्सेस गरेर अब्जेक्टबाटै रिजल्ट एक्सेस गरेर चाहिँ के भन्छ रिजल्ट प्रिन्ट गर्न खोजिरहेको छु क्या, देखाइरहेको छु। जावामा अब तिमीले यो क्लासको चाहिँ अब्जेक्ट बनाउनुलाई चाहिँ यसरी बनाउन सकिन्छ। यो क्लास नेम है, हजुर के भनेको रिस्टार्ट टाइम सक्यो। यसमा चाहिँ तिम्रो अब्जेक्ट बनाउनुको लागि सुरुमा क्लासको चाहिँ तिम्रो स्ट्रक्चर चाहियो। क्लासमा चाहिँ के के हुने के के नहुने, क्लासले अब जस्तै अब्जेक्टले के के गर्ने होइन भन्ने कुराहरू तिम्रो क्लासको स्ट्रक्चरमा डिफाइन गरेर क्या। यही कुरा त चाहिन्छ नि होइन र क्लासमा? कि भेरिएबल हुन्छ कि एउटा मेथड हुन्छ हो, के के पार्ट पार्ट त्यही सामानहरू नै भनेको तिम्रो जति पनि कुराहरू छ नि अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङमा है, अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङमा जति पनि छ तिम्रो जति पनि कुराहरू छ नि अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङमा तिम्रो क्लासमा जहिले पनि चाहिने भनेको तिम्रो त्यो जुन तिमीले बनाउने अब्जेक्टको स्ट्रक्चर कस्तो हुन्छ भन्ने कुराहरू चाहिँ क्लासले डिफाइन गर्छ क्या हो। जस्तै मानौ तिमीले मानौ फोन भन्ने अब्जेक्ट बनाउनु खोजिरहेछ भनेदेखि फोनको तिम्रो फोनको जस्तै फोनको के के हुन्छ त, जस्तै मानौ अर्को बनाउनु एउटा डेमोको लागि एउटा फोन भन्ने नै बनाउँ ल है, फोन इक्जाम्पल है, यो एउटा मेन मेथड बनाएँ मैले, हेर है राम्रोसँग। त्यसको लागि त एउटा क्लास चाहियो, क्लासको डिफाइन गर्नुको लागि फोन भन्ने एउटा क्लास मैले बनाएँ हो, दिएको छैन? पख
डिस्प्ले त अर्कै छ त।
अब मैले फोन भन्ने एउटा मेथड बनाएँ, फोन भन्ने एउटा फोन इक्जाम्पल भन्ने क्लास बनाएँ, जसमा चाहिँ मैले फोनको अब्जेक्ट बनाउनु खोजिरहेको छु क्या हो। त्यसको लागि त फोनको पनि एउटा क्लास चाहियो नि त। फोनले चाहिँ के के, फोनमा के के हुन्छ? त्यो त तिम्रो भयो। फोनमा त तिम्रो मानौ फोनलाई त के चिन्ने तरिका भनेको उसको भेरिएबलले होइन। भेरिएबलमा के हुनसक्छ? फोन कलर होला हो, अनि अब साइज होला, मानौ फोनको कम्पनी नेम होला, स्ट्रिङ गरौँ न त्यो त अब होइन, कम्पनी नेम होला हो, ठिक छ, यस्तो हुन्छ नि होइन।
नम्बर।
र उसले गर्ने एक्सन भनेको पब्लिक भोइड कल होला एउटा, ठिक छ। अनि उसले चाहिँ यहाँनिर हेलो भनेर चाहिँ म्यासेज प्रिन्ट गर्यो हो। अब यो फोन त तिमीले बनायो, फर इक्जाम्पल फोन भन्ने क्लासमा चाहिँ यसरी तिम्रो के भन्छ, तिम्रो उसले चाहिँ भेरिएबल पनि लियो, उसले चाहिँ भेरिएबल भनेको तिम्रो स्टेट देखायो। अब उसले गर्ने बिहेभियर भनेको कल, अहिलेलाई मैले कल भनेको छ, बिस्तारै अर्को मेथडमा तिम्रो एसएमएस भन्ने होला, अर्को मेथडमा इन्टरनेट कनेक्ट भन्ने होला होइन। यो सबै त तिम्रो फोन भन्ने अब्जेक्टले गर्ने एक्टिभिटिजहरू भयो क्या है। अब तिमीले यो क्लास युज गरेर मल्टिपल अब्जेक्ट बनाउन सक्छौ क्या, मानौ है। अब फोनको क्लास युज गरेर फोन ओबिजे अब्जेक्ट भनौँ है, object 1 equal to new अनि फोन हो, ठिक छ, ठिक छ होइन। अनि यहाँ प्लस गरेर मैले यहाँ कम्पनी नेम पनि प्रिन्ट गरेँ है माथि चाहिँ। तिमीलाई अब यो अब्जेक्ट युज गरेर तिमीले त माथिको क्लासको तिम्रो यो भेरिएबललाई भ्यालु असाइन पनि गर्न सक्छौ र यसलाई हामी कल पनि गर्न सक्छौँ नि, मेथडलाई पनि हो। अब्जेक्ट डट हेर कलर गर, कलर मानौँ रेड हो रे, इन्टिजर राखेको छ भनेदेखि इन्टिजर भ्यालु पठाउनु पऱ्यो, 2 राख अहिले colour. OBJ 1 dot company name मानौ के कम्पनी नेम राखिदिउ त, आइफोन, क्यारेक्टर होइन स्ट्रिङ, ठिक छ। अनि त्यसपछि ओबिजे 1 डट कल भन्ने मैले मत बनाएँ, कल गरेँ हो। यसलाई हामी डाइरेक्ट प्रिन्ट गर्दा पनि हुन्छ अथवा यतिकै प्रिन्ट गरेर हेरौँ न के आउँछ। हेलो आइफोन भनेर आयो। आइफोन मैले यहाँ डिफाइन गरेको छु, यहाँ केही गरेको छैन नि अहिले होइन। अब बिस्तारै क्लास चल्दै जाँदाखेरि तिमीलाई म कन्स्ट्रक्टर भन्छु, कन्स्ट्रक्टरले कसरी भ्यालु लिन्छ, देखाउँछ, असाइन गर्छ होइन। अहिले जति पनि कुरा गरेँ नि आज बेसिक क्लास अब्जेक्टको कुराहरू भने है मैले होइन। आज धेरै कुराहरू मैले भने होइन, बेसिक क्लासको कुरा भने चाहिँ क्लासले चाहिँ के गर्छ र क्लासपछि त्यो क्लासको अब्जेक्ट बनाउनलाई चाहिँ के के गर्नु मिल्छ, स्ट्रक्चर वाइज मात्रै भने है आज, ठिक छ। ल आजलाई म यतिकै गर्छु होइन है। ल अब नेक्स्ट क्लासमा भेटौँला, सबैजना आउनु। अलिकति इम्पोर्टेन्ट छ यहाँको च्याप्टर, यो च्याप्टरबाट तिम्रो अलिकति यो अस्तिको प्र्याक्टिस, त्यो गुगल क्लास एक्सेस गर है। त्यहाँ मैले 3-4वटा क्वेसनहरू दिएको छु, प्रोग्रामिङ प्र्याक्टिस गर है, नबुझ्यो भने मलाई भन, म सोल्युसन गर्छु है। है खै त अब।
ओके।